विश्व फुटबल सुपरस्टार क्रिस्टियानो रोनाल्डोका लागि छैटौं पटक विश्वकप खेल्नु आफैमा एउटा ऐतिहासिक उपलब्धि थियो। तर ह्युस्टनको एनआरजी स्टेडियममा बुधबार राति भएको खेलमा उनी कीर्तिमानमा मात्र सीमित भएका छन्। 41 वर्ष 132 दिनको उमेरमा मैदान उत्रिएर विश्वकपमा सुरुवाती 11मा खेल्ने सबैभन्दा वृद्ध आउटफिल्ड खेलाडीको कीर्तिमान बनाए पनि मैदानमा उनको प्रदर्शन भने निकै कमजोर रह्यो। पोर्चुगललाई विश्वकपको दावेदार माने पनि पहिलो खेलमै प्रजातान्त्रिक गणतन्त्र कङ्गोले 1-1 गोलको बराबरीमा रोकेर पोर्चुगिज टोली र रोनाल्डोका समर्थकलाई निराश बनाएको छ। खेलको छैठौं मिनेटमै जोआओ नेभेसले हेडर मार्फत गोल गर्दै पोर्चुगललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। तर यो अग्रतालाई पोर्चुगलले थप मजबुत बनाउन सकेन। पहिलो हाफको इन्जुरी समयमा कङ्गोका योआने विसाले बराबरी गोल फर्काउँदै आफ्नो देशका लागि विश्वकप इतिहासमा पहिलो अङ्क र पहिलो गोलको ऐतिहासिक सफलता दिलाए। कङ्गो 52 वर्षपछि विश्वकपमा फर्किएको हो। पोर्चुगलको यो निराशाजनक बराबरीपछि पूर्व फ्रान्सेली स्ट्राइकर थिएरी हेनरीले रोनाल्डोको कडा आलोचना गरेका छन्। फक्स न्युजसँग कुरा गर्दै हेनरीले रोनाल्डोको स्वार्थीपनका कारण पोर्चुगलले गोल गर्ने अवसर गुमाएको टिप्पणी गरे। हेनरीका अनुसार मैदानको अन्तिम भागमा रोनाल्डो आफ्नो पोजिसनमा बस्नुको सट्टा ब्रुनो फर्नान्डेजको बाटोमा आएर अवरोध बनेका थिए। टोलीले गोल गर्न आवश्यक छ, तपाईँले होइन, हेनरीले भनेका छन्। रोनाल्डो आफै गोल गर्न चाहन्थे, त्यसैले उनी ब्रुनोको पास आउने ठाउँमा पुगे, जसले डिफेन्डरलाई सजिलो बनायो। खेलको तथ्याङ्क हेर्दा पनि रोनाल्डोको प्रदर्शन सन्तोषजनक देखिँदैन। 90 मिनेटमै मैदानमा बिताएका रोनाल्डोले एउटै पनि प्रहार अन टार्गेट गर्न सकेनन्। विश्वकपमा रोनाल्डोको यो छैठौं यस्तो खेल हो जहाँ उनले एउटा पनि सटिक प्रहार गर्न सकेनन्। यसको ठिक विपरीत अघिल्लो दिन मात्र अन्य सुपरस्टारहरू लियोनल मेसीले ह्याट्रिक, केलियन एम्बाप्पे र अर्लिङ हालान्डले 2-2 गोल गर्दै आफ्नो टोलीलाई जिताएका थिए। मेसीसँगै 6वटा विश्वकप खेल्ने कीर्तिमान बराबरी गरे पनि मैदानको प्रभावमा भने रोनाल्डो मेसीभन्दा निकै पछाडि देखिएका छन्। पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले भने रोनाल्डोको बचाउ गरेका छन्। विश्वकै उत्कृष्ट गोलकर्तालाई गोल चाहिने बेला मैदानबाट निकाल्नुको कुनै तुक छैन, उनले भनेका छन्। तर बीबीसीका विश्लेषक क्रिस सटनले भने मार्टिनेज रोनाल्डोलाई प्रतिस्थापन गर्न डराएको आरोप लगाएका छन्। खेल सकिन 7 मिनेट बाँकी छँदा बिटिनाको स्थानमा गोन्कालो रामोसलाई मैदान छिराए पनि रोनाल्डोलाई पुरै समय खेलाइएको थियो, जसलाई सटनले लज्जास्पद निर्णय भनेका छन्। रोनाल्डोले पछिल्ला 10 ठूला अन्तर्राष्ट्रिय खेलहरू, विश्वकप र युरोकपमा कुनै पनि गोल गर्न सकेका छैनन्। सन् 2021 यता उनले ठूला प्रतियोगितामा ओपन प्लेबाट गोल गर्न सकेका छैनन्। तथ्याङ्क अनुसार रोनाल्डो नहुँदा पोर्चुगलले औसत 2.8 गोल गर्छ भने उनी हुँदा 1.9 गोल मात्र गर्न सकेको पाइएको छ। पोर्चुगलले अब आफ्नो अर्को खेल मंगलबार उज्बेकिस्तानसँग खेल्नेछ। अन्तिम 16को यात्रा सहज बनाउन पोर्चुगललाई जित आवश्यक छ, तर मुख्य प्रश्न अझै बाँकी छ। के कप्तान रोनाल्डोले आफ्नो व्यक्तिगत कीर्तिमानभन्दा माथि उठेर टोलीको सफलताका लागि खेल्लान्?